यो संसारको एउटा ठूलो सत्य छ, जब तिमी केही नयाँ गर्न खोज्छौ तब मान्छेहरू तिम्रो साथ दिनुको सट्टा तिम्रो खुट्टा तान्न थाल्छन्, तिम्रो आत्मबल गिराउन थाल्छन्। उनीहरू भन्छन् यो तिम्रो बसको कुरा होइन। उनीहरू भन्छन् तिम्रो हैसियत छैन, बेकारमा समय बर्बाद नगर। उनीहरू तिम्रो अनुहारमै भनिदिन्छन् कि तिमीबाट हुँदैन। तर आज म ती सबैलाई सोध्न चाहन्छु र तिमी आफैलाई पनि सोध, जब तिमी दिनरात एउटै लक्ष्यको लागि मेहनत गर्छौ भने किन हुँदैन? जब तिमी हरेक असफलताबाट सिक्दै स्टेप बाई स्टेप अगाडि बढ्छौ भने किन हुँदैन? जब तिमी आफ्नो सपना र लक्ष्यको लागि पागल र जिद्दी बन्छौ भने किन हुँदैन? जब तिमी संसार सुतिरहेको बेला पनि उठेर पसिना बगाउँछौ भने किन हुँदैन? जब तिमी आफ्नो कमजोरी लुकाउनुको सट्टा आफ्नो सबैभन्दा ठुलो शक्ति बनाउँछौ भने किन हुँदैन? जब तिमी हरेक असफलतामा पनि फेरि उठ्ने र लड्ने हिम्मत गर्छौ भने किन हुँदैन? जब तिमी बहाना बनाउन छोडेर केवल आफ्नो काम र नतिजामा ध्यान दिन्छौ भने किन हुँदैन? जब तिम्रो जीवनमा हार मान्ने कुनै शब्द नै छैन भने किन हुँदैन? जब तिमी भाग्यको आश गर्नुको सट्टा आफूमा विश्वास गर्छौ भने किन हुँदैन? जब तिम्रो मनमा म जे पनि गर्न सक्छु र गरेरै छोड्छु भन्ने पक्का अठोट छ भने किन हुँदैन? जब तिमी कसैको नकारात्मक कुरा र आलोचनालाई वास्ता नगरी आफ्नो बाटोमा मात्र हिँड्छौ भने किन हुँदैन? जब तिमीलाई रोक्ने यो संसारमा अरू कोही नभएर तिमी मात्र हौ भन्ने सत्य बुझ्छौ भने किन हुँदैन? मान्छेहरूले त तिमीलाई सजिलै भनिदिए कि तिमीबाट हुँदैन, किनकि उनीहरू आफै त्यो काम गर्न सक्दैनन्। उनीहरूको सोच सानो छ र उनीहरू तिमीलाई पनि सानो बनाउन चाहन्छन्। तर तिम्रो भित्री आत्मालाई थाहा छ कि तिमी को हौ र तिम्रो क्षमता के हो। जब तिमी आफ्नो हरेक सास, आफ्नो हरेक विचार र आफ्नो सम्पूर्ण जीवन आफ्नो सपना पूरा गर्नमा सौंपिदिन्छौ भने म फेरि सोध्छु, किन हुँदैन? संसारको कुन चाहिँ ताकतले तिमीलाई रोक्न सक्छ? त्यसैले आजबाट तिमीबाट हुँदैन भन्ने मानिसहरूलाई आफ्नो बोलीले झगडा गरेर वा बहस गरेर होइन, आफ्नो सफलता र आफ्नो नतिजाले कडा जवाफ देऊ। याद राख, तिम्रो जीवनको कथा लेख्ने कलम कुनै छिमेकीको, कुनै साथीको वा कुनै आलोचनाको हातमा छैन। कुनै आलोचनाको हातमा होइन, त्यो कलम तिम्रो आफ्नै हातमा छ। तिम्रो भविष्य तिमी आफैले लेख्ने हो। अब धेरै नसोच, उठ, आफ्नो बाटोमा अगाडि बढ र यो संसारलाई प्रमाणित गरेर देखाइदेऊ कि यो काम तिमीबाटै हुन्छ, मात्र तिमीबाटै हुन्छ।